हाई हेलो नमस्कार सबै तपाईँलाई यस मेरो च्यानलमा म चाहिँ राजन राई। अहिले म इटहरीबाट पश्चिम इनरा चोकमा छु। इनरा चोकको चाहिँ यो सखुवागाछीमा हो। यो चाहिँ ठ्याक्कै सखुवागाछीको चोकैमा म छु र म तपाईँलाई आज एकदमै सस्तो खेतहरू, तपाईँहरूको माग अनुसार एकदमै सस्तो खेतहरू देखाउन गइरहेको छु र बाटोले छुएको, एकदमै 40 फुटे बाटोले छुएको, नक्सामा भएको बाटोले छुएको जग्गा देखाउन, खेतीहरू देखाउन गइरहेको छु भने खेती चाहिँ 2 कट्ठादेखि 3 बिघासम्मको खेती छ। 2 कट्ठा, 8 कट्ठा, 11 कट्ठा र 16 कट्ठा 11 धुरदेखि 3 बिघाको खेतीहरू छ भने लगभग यो हाइवेबाट पूर्व पश्चिम राजमार्ग हाइवे इनरा चोक सखुवागाछीको चोकबाट 9 किलोमिटरको दूरीमा कोही छ भने कोही 7 किलोमिटरको दूरीमा छ, कोही भनेको अझ नजिक छ, 3 कट्ठा 3 बिघाको चाहिँ अझ नजिक छ। तपाईँलाई म देखाउँदै लाँदैछु र तपाईँले बजेटले पुग्छ भने तपाईँ इच्छुक हुनुहुन्छ, तपाईँको बजेटले पुग्छ र लिन चाहनुहुन्छ भने तपाईँले सिधै यो खेत धनीसँग अनि सम्बन्धित मान्छेको नम्बर भिडियोको अन्तिममा दिएको छ, कन्ट्याक्ट गर्न सक्नुहुनेछ। अनि तपाईँ आफै पनि स्वयं गएर हेर्न सक्नुहुनेछ। यो बाटो म तपाईँलाई दक्षिण लगेँ, सिधै दक्षिण 7 किलोमिटरमा, यो चाहिँ 7 किलोमिटरमा आइपुग्यो भने यो चाहिँ गढी गाउँपालिका वार्ड नम्बर 3 को वार्ड कार्यालय यहाँ छ भने यता हटियाले लाग्छ। अहिले चाहिँ यो 7 किलोमिटरको दूरीमा म झरेको छु भने यता हटिया लाग्ने ठाउँ भने यहाँ एउटा स्कुल पनि देख्नुभयो भने यता चाहिँ यहाँ वार्ड कार्यालय यहाँ अगाडि यो पहेँलो यहाँ देख्नुभयो, यो घरमा चाहिँ वार्ड कार्यालय छ भने यो अगाडि पनि यो बन्दैछ स्कुलको भागहरू भने यहाँ एउटा जनता माध्यमिक विद्यालय पनि यहाँ ठिक यहाँ अगाडि छ। अनि यो ठाउँबाट सस्तो जग्गाहरू चाहिँ यो ठाउँबाट 2 किलोमिटरको दक्षिणमा, दक्षिण पश्चिममा तपाईँले लानेछु भने यो ठाउँबाट चाहिँ विराटनगर जानु चाहिँ एकदमै नजिक छ। विराटनगरको लोकेसन चाहिँ 20 मिनटमा हामी बाइकमा पुग्न सकिन्छ यो ठाउँबाट। भने जग्गा एउटा जग्गा चाहिँ यो हो, यो जग्गा चाहिँ 16 कट्ठा 11 धुर जग्गा छ भने 400 भन्दा बढी फिट चाहिँ मुख चाहिँ ठुलो बाटोमा छुएको छ यो जग्गा र बाटो नक्सामा भएको 40 फुटे बाटो छ। अनि यो चाहिँ 11 कट्ठाको जग्गा हो। यो चाहिँ यहाँको स्वास्थ्य चौकीहरू, स्कुलहरू नजिकै छ यहाँ चाहिँ, जुन अघि मैले तपाईँलाई देखाएँ सुरुमा त्यो गढी गाउँपालिका वार्ड नम्बर 3 को वार्ड कार्यालय नजिकैको जग्गा हो। यो चाहिँ 11 कट्ठा छ भने यो चाहिँ कर्नलमा पर्छ। यो तपाईँले बाटो टर्निङ देख्नुभयो, यो पनि 20 फुटे बाटो हो। यसको रेट चाहिँ अलिकति बढी छ। तपाईँले रेटको विषयमा चाहिँ यो खेतधनीको नम्बर र सम्बन्धित मान्छेको नम्बर भिडियोको अन्तिममा दिएर प्रश्न हुन सक्नुहुनेछ र जति पनि मलाई दाम भन्नुभएको छ त्यो दामहरू चाहिँ म भनिदिनेछु। भने यो 16 कट्ठा 11 धुरको जग्गाको चाहिँ यो धान पाक्नै लागेको जग्गा हो भने यो परैसम्म पर्छ र बाटो यहाँ देख्नुभयो। अनि यो चाहिँ कट्ठाको प्रति कट्ठाको 16 कट्ठा 11 धुर जग्गामा प्रति एक कट्ठाको चाहिँ 1,75,000 दाम भन्नुभएको छ र जम्मा जम्मी एक कट्ठाको 1,75,000 भन्नुभएको छ र तपाईँले त्यसमा पनि थोरै मिल्ने ठाउँ छ भन्नुभएको छ। त्यसमा तपाईँले कल गरिकन, कन्ट्याक्ट गरिकन उहाँलाई दामको विषयमा मिलाउन सक्नुहुन्छ। र यो बाटोले छुएको एकदमै सस्तो जग्गा हो। मैले पनि 40 फुट बाटोमा छुएको यति सस्तो जग्गा अहिलेसम्म देखेको थिइनँ। धेरै ठाउँमा भिडियो गर्दै गएँ र 1,75,000मै एक कट्ठा जग्गा छ यहाँ। भने यहाँ 8 कट्ठा जग्गा हो। यो पहेँलो धान पाकेको तपाईँले देख्नुभयो, यो चाहिँ 8 कट्ठा जग्गा। यो पनि 400 फिटभन्दा बढी चाहिँ मुख यो 40 फुटे बाटोमा छुएको छ। यो चाहिँ अघि 16 कट्ठाभन्दा अलिकति माथि, थोरै माथि पर्छ। यो लोकेसन चाहिँ एकदम नजिकै छ। अनि यो बाटो देख्नुभयो, यो 40 फुटे बाटै हो, अघि तल गएको बाटो। भने यहाँको चाहिँ यो जग्गाको रेट चाहिँ अलिकति बढी छ। अनि यो अलिक अगाडि पनि भएको हुनाले भने यो चाहिँ अघिको बाटो, यो 40 फुटे बाटो माथिबाट आउँदै गरेको बाटो तल गएको छ भने यो 16 कट्ठा 5 धुरको जग्गा हो भने 3 बिघाको जग्गा चाहिँ यहाँ माथि योबाट चाहिँ उत्तर साइडतिर इनौरा साइड पर्छ। यहाँबाट फेरि 2 किलोमिटर, 2.5 किलोमिटर हामी इनौरातिर फर्किँदाखेरि चाहिँ 3 बिघाको जग्गा छ। त्यसको रेट चाहिँ 2 लाखले राखिएको छ भने तपाईँले अझ कल गरेर मिलाउन सक्नुहुनेछ। 2 कट्ठाको चाहिँ कट्ठाको 5 लाखले पनि छ, त्यो चाहिँ नजिकै छ ठुलो बाटोमा, स्कुलहरू वार्ड कार्यालय नजिकै भएकोमा भने एउटा 2 कट्ठा, एउटा 8 कट्ठा, एउटा 11 कट्ठा अनि एउटा 16 कट्ठा 11 धुर र अर्को 3 बिघाको जग्गा छ। तपाईँले कति दामको कस्तो लिन मन छ, तपाईँको बजेटले कति भ्याउँछ, तपाईँले यो भिडियोको अन्तिममा दिएको नम्बरमा कन्ट्याक्ट गरिकन सम्बन्धित मान्छेसँग तपाईँले लिन सक्नुहुनेछ।